गयो भने नि तपाईँ लभर बनिनुहुन्छ चियाको, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु क्या।
अँ, त्यो पनि हो, फेरि खायो भने लत बस्ने त हो। अब नखाँदै नखाए चाहिँ किन बस्नु पर्यो।
लत बस्ने हो। अनि त्यो अब त्यो कसले चिया त्यसरी बनाएर दिएको हुन्छ कि त्यो खान मन नलाग्ने बनाएको हुन्छ कि, अनि तपाईँले त्यो मिठो चिज दिएर तपाईँले अब खानु बानी भएको छैन नि त, मिठो चिज दियो भने तपाईँको त्यो आज मिठो नलाग्छ, भोलि मिठो लाग्छ, पर्सिदेखि तपाईँलाई त्यो लत लाग्छ लाग्छ नि त्यो कुरामा।
उम्,
त्यो चाहिँ हो। तपाईँको तितो कुरामा पनि त्यस्तो हुन्छ। मलाई पहिले कफी मन पर्दैन थियो सुरुमा, तितो न तितो लाग्थ्यो, यो पनि के साह्रो मान्छेले मन पराएर खाँदो रहेछ भनेको, पछि मलाई त्यही मिठो लाग्न थाल्यो क्या। त्यस्तो म तितो कुरा नखाने मान्छे, तितो कुरो मैले कफी खाएको हो कि, त्यो पनि मिठो हुँदो रहेछ क्या। तपाईँले खाँदै गएपछि त्यो शरीरले चाहिँ माग्दो पनि रहेछ, अनि त्यो मिठो पनि लाग्दो रहेछ क्या त्यही चिज। रियालिटी कुरा। र मैले चिया पकाएर दिएँ भने लत नभएको मान्छे पनि लत लाग्छ, त्यो चाहिँ म 100% ग्यारेन्टी दिन्छु। तर त्यो चिया कस्तो हुनुपर्छ, कतिको मिठो हुनुपर्छ भन्ने कुरा कि नयाँ मान्छेलाई चाहिँ कि।
तर चिया स्वास्थ्यकर त मानिन्न फेरि, गाह्रो हो।
हो, तर हेल्थ इस्यु चाहिँ धेरै चिया खाएर त भएको नि।
हेल्थ इस्यु हुँदैन कहिलेकाहीँ?
तपाईँको प्रेसर होइन, म यहीँबाट भन्न चाहन्छु, मैले चाहिँ डक्टरले भन्नुभएको प्रेसर लो भएको मान्छेले चाहिँ चिया, दुधको चिया अनि तपाईँको कालै चिया भए पनि चिया र तपाईँको ऊ चाहिँ खान नहुँदो रहेछ कि, कफी चाहिँ खानै नहुँदो रहेछ। यो चाहिँ पुरै प्रेसर लो तपाईँलाई यदि ठिक्क छ भने पनि लो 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 गरेर तपाईँलाई ढालिदिने रहेछ क्या। मलाई थाहै थिएन यो कुरा, मैले भर्खरै थाहा भएको होइन, एक महिना भयो र मैले अहिले चिया छोडिरहेको छु। यो समयमा म चिया खाँदिनँ, किनभने मलाई प्रेसर किन मेरो यसरी घटिरहेको छ, जहिले पनि रिङ्गटा छुट्छ भनेको मैले किनभने कन्टिन्यू चिया कफी खान्थेँ नि त। अनि त्यो चिया कफीले चाहिँ कहिले पनि माथि लाँदैन रहेछ क्या, झन् तल झन् तल बनाउँदो रहेछ। अनि मलाई जहिले आँखा कम देख्ने, अनि त्यसपछि रिङ्गटा छुट्ने समस्या हुँदै गयो, तागत घट्दै गयो। अनि अस्ति झन्डै ढलेँ म के यही असार लाग्दै। अनि त्यसपछि हस्पिटल वीर अस्पताल गएको, अनि मेरो सबै कुरा ब्लड टेस्टहरू गराउँदाखेरि सबै कुरा घटेको रहेछ कि। त्यहाँदेखिको त्यो रेस्ट गरेको मैले रेस्ट गर्नै पर्ने रहेछ।
त्यही त, चिया खाँदा चाहिँ मिठो हो तर धेरै हेल्थ इस्युहरू
स्वास्थ्यको लागि चाहिँ हानिकारक रहेछ। अब त्यो कुरा मलाई पनि थाहा थिएन
हानिकारकै छ। त्यही भएर म चिया खाँदिनँ गाइस।
हो नि।
त्यही
मलाई त अब कति भइसक्यो प्रेसर लोको बिराम भएको होइन, खालि लो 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 भएर। अनि अहिले त म जीवन जल पानीहरू यसरी कति खाएँ खाएँ, जीवन जल पानी ल्याउँछु खान्छु, अनि जहिले लो हुन्छ क्या, कहिल्यै बढ्दैन।
त्यस्तो है, हेल्थको पनि ख्याल गर्नुपर्छ। अनि
अहिले मैले त्यही गरेको छु। म चाहिँ अहिले चाहिँ त म भन्छु क्या आफूले, तपाईँ ऊ नगर्नुहोस्, आफ्नो स्वास्थ्य हेर्नुहोस् होइन। पहिलो कुरा म पनि त्यो चियाको लभर भएँ, कफीको लभर भएँ, यहीँ कति खान्थेँ तपाईँहरू देख्नुहुन्थ्यो टिकटकमै एक महिना अगाडि होइन, 3 चोटि त कफी खान्थेँ म यहीँ बसी बसी होइन। तर मैले एकदम हेल्थ आफैले बिगारेको रहेछु क्या। अहिले आएर मलाई आफैलाई थाहा छ कति धेरै मेरो ऊ भइरहेको छ, हस्पिटलमा खर्च भयो, अब यहीँ रेस्ट गरिरहनु परेको छ, स्वास्थ्य रिकभर भएको छैन होइन, आफैलाई थाहा हुन्छ नि त। अनि अझै रिकभर भएको छैन। अनि त्यही हो, आफ्नो स्वास्थ्य चाहिँ पहिले मोस्ट इम्पोर्टेन्ट कुरा हो कि। तपाईँलाई के मनपर्छ भन्ने कुराको चाहिँ अहिले म एक महिना भयो चिया अब हप्ताको एक खेप मात्रै खान्छु, कहिले काहीँ मात्रै खान्छु होइन।
स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ।
र यस्तो यस्तो लत बसाएछु कि ती छटपटाउने भएछु क्या म चाहिँ लतले धेरै
बिना चिया छटपटाउने, निकोटिन हुन्छ नि त, चियामा पनि निकोटिन हुन्छ नि त, चियापत्तीमा।
छटपटाउने हुन्छ। अनि यति धेरै छटपट लाग्ने, के खाइन के खाइन हुन्थ्यो, चिया खाम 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 हुन्थ्यो, र पनि मन मार्दै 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 त्यही पनि कहिले काहीँ त खाइ नै हाल्छु।
त्यस्तो हुन्छ। चुरोट र चुरोट जस्तै हो चिया पनि, सुर्तीहरू खाए जस्तै।
हजुर हो नि, त्यो त मलाई थाहा हो भन्ने कुरा।
नसा, हल्का नसा लाग्छ
चिया भनेको नसा हो।
मानिसलाई, नसा चाहिन्छ अरे क्या जिन्दगीमा, कहीँ प्रेमको नसा, कहीँ चियाको नसा। ल, हामी छुट्यौँ, पछि फेरि हामी जोइन हुनुपर्छ है।
हुन्छ हुन्छ सुरेशजी, Bye bye Sureshji.
Bye bye, take care.
एकछिन ल गाइस।
यहाँ लेखेछ मैले नाम, तपाईँले त्यहाँ ठ्याक्कै यहाँनिर छ। तपाईँले होइन के भन्छ उसमा हेर्नु न, के अरे म्यासेजमा हेर्नु, तपाईँले ठ्याक्क देख्नुहुन्छ मैले नाम लेखेको त्यो हुन्छ नि, पठाएको छु हो मैले फोटो खिचेर।
ऐ गाह्रो। ल okay, thank you so much. अब मेरो आयु पनि बढ्छ होला मेरो है। आमामामा, सक्छ त नि।
अँ।
Okay Pandu, take care, stay safe. म चाहिँ काम जान्छु, भोलि मजाले कुरा गरौँ न है त।
ओके, एकछिन एकछिन एकछिन, तपाईँको फेरि यो आइडी कुन ए अँ ठिक छ ल।
ल म जान्छु अहिले, ल पछि हेर्छु म।
अर्को अहिले गएपछि हेर्नु ल तपाईँले।
ल ल ल ल ल ल, thank you यति धेरै मायाको लागि।
बाई।
बाई।